नमस्ते, नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूमा फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभ क्लासको लागि प्रतीक्षामा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूका साथ मेरा शुभचिन्तक इष्टमित्रहरू हुनुहुन्छ जो मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको यो लाइभ क्लासमा म अप्सनल म्याथ लिएर आएको छु र योभन्दा अगाडि मैले 7 सेटसम्म अप्सनल म्याथको सकाइसकेको छ। यो ग्रुप बी को है, ग्रुप ए को सबै सकाएर त्यसपछि ग्रुप बी को 7 सेटसम्म सकिसकेको अवस्था छ र यो आज म 8 सेट लिएर आएको छु र 8 सेटको ग्रुप बी को प्रथम फर्स्ट क्वेसन छ। यहाँ 11 नम्बर तपाईले देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ फर्स्ट क्वेसन छ, एफएक्स दिएको छ अनि एफ इन्भर्स एक्स पत्ता लगाउनु पर्ने हुन्छ, अर्थात् इन्भर्स फंक्सन पत्ता लगाउनु छ। त हामीले इन्भर्स फंक्सन पत्ता लगाउने, त यहाँ दिएको छ fx is equal to 3x minus 2। यसलाई हामीले एफएक्सलाई y ले पनि डिनोट गर्न सक्छौँ, 3x minus 2। अब यसको इन्भर्स फंक्सन निकाल्नको लागि थाहा छ कि x र y को रोललाई इन्टरचेन्ज गर्नुपर्ने हुन्छ। Interchanging the role of x and y to obtain the inverse function of fx। अर्थात् भनौँ f inverse x find गर्नको लागि f inverse x निकाल्न f inverse x पत्ता लगाउन x र y को स्थान परिवर्तन गर्दा जहाँ y छ त्यहाँ हामीले के गरिदिने, x राखिदिने र जहाँ x छ त्यहाँ के गर्ने, y राखिदिने। अब यसपछि यो x is equal to 3y minus 2 हुन जान्छ र मैले साइड चेन्ज गरिदिन्छु त 3y minus 2 is equal to x हुन्छ अनि 3y is equal to यो माइनस 2 लाई उतापट्टि गरेपछि x plus 2 हुन्छ र y is equal to के हुन्छ, x plus 2 by 3। र जसरी y कसको ठाउँमा मैले राखेको थिएँ, fx को ठाउँमा राखेको थिएँ, त यो x र y को स्थान परिवर्तन भइसकेपछि y भनेको अब fx हुँदैन, y भनेको अब f inverse x हुन्छ है, यसको विपरीत फलन हुन जान्छ। देयरफोर यस्तो f inverse x is equal to के हुने भयो, x plus 2 by 3। र यसरी हामीले fx को इन्भर्स फंक्सन पत्ता लगाउन सक्छौँ। ल, यस पछाडि अर्को प्रश्न छ 11 नम्बर पछाडि 12 नम्बरको, 12 नम्बर यसो गरौँ, 12 नम्बर क्वेसन, 12 नम्बर क्वेसन यहाँ स्क्रिनमा आएको छैन, त्यसैले म यसैबाट सेटबाट म बनाइदिन्छु है। यहाँ 12 नम्बर क्वेसन छ, वर्ग समीकरण y equal to x square minus 2x plus 1 बाट बन्ने पाराबोलाको शीर्षबिन्दु पत्ता लगाउनुहोस्। तपाईहरुसँग प्रश्न होला, तैपनि मैले यहाँ क्वेसन लेखिदिन्छु। वर्ग समीकरण y is equal to x square minus 2x plus 1 बाट बन्ने पाराबोला को शीर्षबिन्दु पत्ता लगाउनुहोस्।
को शीर्षबिन्दु पत्ता लगाउनुस्। ल, यस्तो छ क्वेसन। हामीले के गर्ने, यसको यो जुन दिएको छ पाराबोलाको समीकरण, यसलाई y equal to ax square plus bx plus c सँग तुलना गर्नु पर्यो र a b c find गर्नु पर्यो। यहाँ दिएको पाराबोलाको समीकरण y is equal to x square minus 2x plus 1 लाई यसलाई y is equal to ax square plus bx plus c सँग दाज्दा या तुलना गर्दा के हुन्छ? A को ठाउँमा कति छ? 1, b को ठाउँमा -2 र c को ठाउँमा के छ? 1। त त्यसैले शीर्षबिन्दुलाई के भनिन्छ? HK है। यो HK हो, HK हो। र HK मा के हुन्छ? H को भ्यालु -b by 2a अनि k को भ्यालु के हुन्छ? फर्मुला 4ac minus b square by 4a, यो फर्मुला हुन्छ। यसमा बसाइदिनुहोस्। ए b को भ्यालु कति छ? यहाँ -2, त minus into -2 by 2 into a, a कति हो? 1 हो। त्यस्तै गरी 4a, a भनेको 1, c भनेको पनि 1, माइनस बी स्क्वायर त यो -2 को स्क्वायर यति बाई 4a, यति भ्यालु बसाइदिएँ है। यसमा तपाईहरुले पनि चेक गर्नुहोला, कहीँ मिस्टेक होला त्यो पनि करेक्सन गर्दै जानुहोला। त माइनस माइनसको प्लस 2 भइहाल्यो, 2 बाई 2, यो 2 बाई 2 कटेर 1 भइहाल्छ। अनि उता 4 एकाङ 4 माइनस 2 को स्क्वायर पनि माइनस 2 को स्क्वायर पनि 4 हुन्छ, अब बाई 4 एकाङ 4 यति हो। त यो त 1 आइहाल्यो, यो त 4बाट 4 गयो 0 हुन्छ, 0 बाई 4 भनेको 0 हुन्छ, 1 0, यति भइहाल्यो यसको शीर्षबिन्दु है। र यस पछाडि आउँछ अर्को क्वेसन 13 नम्बरको, यहाँ स्क्रिनमा छ। यदि म्याट्रिक्स ए यति छ अनि डिटर्मिनेन्ट 10 भए यक्सको मान कति हुन्छ? यहाँ ए म्याट्रिक्स दिएको छ, त त्यसैले ए को डिटर्मिनेन्ट हामीले निकाल्नुपर्छ। डिटर्मिनेन्ट यसको ए को डिटर्मिनेन्ट के हुन्छ? 2 1 x 4 यति। अनि यहाँ हामीसँग ए को डिटर्मिनेन्ट 10 दिएको छ, त 10 is equal to अब यसको हल गर्ने 2 चौको 8, अब माइनस यक्स एकाङ यक्स यो हुन्छ। अब यसलाई यक्सलाई यतापट्टि ल्याइदिनुहोस् त प्लस यक्स भइहाल्छ, 8 उता छँदैछ, 10लाई उता गरिदिनुहोस् माइनस 10 भइहाल्छ। त के भयो यक्सको भ्यालु? 10बाट 8 गयो माइनस 2। यही नै सोधेको छ, यक्सको मान पत्ता लगाउनुहोस्। र यस पछाडि अर्को क्वेसन आउँछ 14 नम्बरको। हेर्नुहोस् स्क्रिनमा 14 नम्बरको क्वेसन।
र यहाँ 2x plus 3y equal to 8 एउटा समीकरण दिएको छ, अर्को छ 4x plus 6y equal to 7। यो आपसमा समानान्तर छन् भनी प्रमाणित गर्नुहोस्। मैले योभन्दा अगाडिको सेट सोल्भ गर्दा भनेको थिएँ, दुईटा समीकरण, दुईटा रेखाहरूको कि त समीकरण दिन्छ या कुनैको समीकरण नदिएर दुईटा पोइन्ट दिन सकिन्छ। अनि त्यो दुईटा रेखा आपसमा समानान्तर हुने अवस्था के हुन्छ, लम्ब हुने अवस्था के हुन्छ, त्यो दुईटै मैले देखाएको थिएँ। तपाईहरुलाई सम्झना छ भने याद गर्नुहोस्। र यहाँ छ समानान्तर हुने अवस्था। अस्ति योभन्दा अगाडिको क्लासमा लम्ब हुने अवस्था थियो। म यहाँ फेरि तपाईहरुलाई जानकारी गराइदिउँ। समानान्तर हुने अवस्था यो याद राख्नुपर्छ है। समानान्तर हुने अवस्थामा m1 equal to m2 हुन्छ अनि लम्ब हुने अवस्था, लम्ब हुने अवस्थामा के हुन्छ, m1 into m2 is equal to -1। यो चाहिँ दुईटै अवस्था तपाईले याद राख्नुपर्छ। कुनै बेला समानान्तर हुने सोध्छ, कुनै बेला लम्ब हुने। यहाँ हेर्नुस्, लम्ब समानान्तर हुनेछ त हामीले m1 equal to m2 गर्नेवाला छौँ। त्यसको लागि सबभन्दा पहिला त के गर्ने, यसको स्लोप निकाल्ने m1 हुन्छ, यसको स्लोप निकाल्ने m2 हुन्छ। त गरिदिउँ फटाफट। यहाँ पहिलो रेखा 2x plus 3y is equal to 8 को झुकाव, यो m1 निकाल्दिउँ। त झुकाव कसरी निकाल्ने त माइनस x को गुणाङ्क बाई y को गुणाङ्क गरेर यहाँ निकाल्न उपयुक्त हुन्छ। माइनस x को गुणाङ्क बाई y को गुणाङ्क माइनस x को गुणाङ्क के छ यसमा 2 छ, y को गुणाङ्क कति छ 3 छ। त यो भइहाल्यो m1। त्यस्तै गरी अर्को समीकरण छ, त्यसबाट अर्को झुकाव निकालिदिउँ। त्यस्तै दोस्रो समीकरण या दोस्रो रेखाको समीकरण, दोस्रो रेखा को झुकाव, दोस्रो रेखा यहाँ छ 4x plus 6y is equal to 7 को झुकाव m2 के हुन्छ, यो पनि माइनस x को गुणाङ्क बाई y को गुणाङ्क। त x को गुणाङ्क छ यसमा 4 बाई y को गुणाङ्क छ 6, यो 4 र 6 कट्छ दुईले, 2 दुना 2 तिया, कति आयो माइनस 2/3। अब के छ, अब समानान्तर हुने अवस्था अनुसार के हुन्छ, m1 is equal to m2 हुन्छ और m1 के छ माइनस 2/3 is equal to m2 के छ, यो पनि माइनस 2/3, जुन सत्य छ।
अर्थात् समानान्तर हुने अवस्था त भयो। त यसको मतलब यो दुवै रेखाहरू के छ? आपसमा समानान्तर छ है। अत दिएका दुवै रेखाहरू आपसमा समानान्तर छन्। यसरी प्रुभ गर्न सकिन्छ। यो रफमा छ है, यो रफमा, यो थाहा हुनुपर्ने हो तपाईलाई। र यस पछाडि अर्को क्वेसन जान्छ 15 नम्बरको। यहाँ छ 1 plus cos A by sine A is equal to cot A by 2 prove गर्नुपर्ने। यहाँ एमा छ लेफ्ट साइडमा, राइट साइडमा ए बाई टूमा छ, सब मल्टिपलको फर्मुला लगाउनु पर्ने हुन्छ है। हेर्नुहोस्, एलएचएसबाट म सुरु गर्छु। एलएचएस छ 1 plus cos A by sine A, यसमा ए बाई टू सब मल्टिपलवाला फर्मुला लगाइदिउँ त 1 प्लस यो कस ए बाई टूको उ गरिदिनुहोस् ए बाई टूवालामा, अनि त्यो पनि कसवाला, तब न कस बाई साइन कट हुन्छ त कसवाला 2 cos square A by 2 minus 1 यो वाला फर्मुला लगाउने। यसको 2 sine A by 2 into cos A by 2, यो त हिजो पनि लगाएको थिएँ। यो प्लस 1 माइनस 1 कट्छ, काटिदिनुहोस्, रहन्छ के 2 cos square A by 2 भनेको 2 cos A by 2 into cos A by 2, cos स्क्वायरको मतलब। अनि यहाँ 2 sine A by 2 into cos A by 2, यसमा कस ए बाई 2 दुवै कटिहाल्यो अनि 2 पनि कटिहाल्यो र cos A by 2 by sine A by 2 के भयो कट ए बाई 2, अनि यो आरएचएस प्रुभड। ल, र यस पछाडि 15 पछि अर्को क्वेसन आउँछ 16 नम्बर। यहाँ हेर्नुहोस्, हल गर्नुहोस् छ हैन। यहाँ भ्यालु निकाल्नु पर्ने हो कति, 0 देखि 90 सम्म भनेको फर्स्ट क्वाड्रेन्टको भ्यालु निकाल्नु पर्ने हो है। त हामीले त्यसै गरिदिउँ। यहाँ 4 sine theta minus root 8 is equal to 0 दिएको छ। यसैमा 4 sine theta is equal to यो रुट 8लाई उता गरिदिनुहोस् त प्लस रुट 8 भयो, और साइन थीटा के हुन्छ रुट 8 बाई 4। यसलाई मैले अलिकति सिम्प्लिफाई गर्न मिल्छ। यो रुट 8 भनेको यो 2 गुणा 2 गुणा 2, 2 दुना 4 दुना 8 हुन्छ बाई 4। यो यसबाट दुईटा दुईको एउटा दुई बाहिर निस्कन्छ अनि रुटमा के रहन्छ एउटा 2 यति बाई 4। यसो गरेपछि यो कटिहाल्यो, यति भयो हो कि होइन। अनि अझै यसलाई रुट 2 बाई यो 2 छ नि, यो 2लाई मैले रुट 2 इन्टु रुट 2 गरिदिएँ, यो दुइटै मल्टिप्लाई गरेर 2 आउँछ त्यसैले, अनि यो कटिहाल्यो, के रह्यो बाँकी 1 बाई रुट 2 यति रह्यो। त त्यसैले थीटा is equal to के भयो sine inverse 1 by root 2, र sine inverse 1 by root 2 भनेको 1 बाई रुट 2 कतिको भ्यालु हुन्छ 45 डिग्रीको हुन्छ। र फर्स्टै क्वाड्रेन्टको एन्सर लिनु छ, त्यसैले हामी यति एउटै एन्सरमा सीमित हुन्छौँ। र यस पछाडि 16 नम्बर पछाडि अर्को क्वेसन आउँछ हाम्रो 17 नम्बरको। र तपाईले यहाँ देख्न सक्नुहुन्छ 17 नम्बर क्वेसन यहाँ ओभरल्याप भएको छ है। त ल यसरी यो हेर्नु 17 नम्बर क्वेसन।
बिन्दु ए र बी का स्थिति भेक्टरहरू क्रमशः 3i plus 6j र 5i minus 2j छन्। यदि बिन्दु डी ले रेखाखण्ड AB लाई 1:1 को अनुपातमा विभाजन गर्दछ भने डी को स्थिति भेक्टर पत्ता लगाउनुहोस्। यहाँ छ, हेर्नुहोस्, ए र बी को स्थिति भेक्टर दिएको छ अनि बिन्दु डी के हो? रेखाखण्ड AB लाई 1/1 को अनुपातमा विभाजन गर्दछ, मतलब मिड पोइन्टमा छ। 1/1 को मतलब भयो मिड पोइन्टमा छ, विभाजन गर्दछ भने डी को स्थिति भेक्टर पत्ता लगाउनुहोस्। म यहाँ फिगरमा तपाईलाई देखाइदिउँ। यो ओ हो अनि एउटा ए भेक्टर छ, यहाँ ए को स्थिति भेक्टर ए पोइन्ट छ, अर्को यहाँ बी छ अनि ए को स्थिति भेक्टर के छ? 3i plus 6j। यो के हो? 3i plus 6j। अनि यो बी को स्थिति भेक्टर दिएको छ 5i minus 2j, 5i minus 2j यति दिएको रहेछ। अनि एबीलाई, यो एबीलाई 1:1 को रेसियोमा विभाजन गरेको छ। 1:1 को रेसियोमा यहाँ कुनै बिन्दु छ डी, अनि डी को पोजिसन भेक्टर चाहिएको छ, स्थिति भेक्टर। एबीलाई 1:1 को रेसियोमा डिभाइड गरेको छ, अर्थात् AD is to DB equal to 1/1। यहाँ एबीलाई डी ले 1:1 को अनुपातमा विभाजन गरेको छ, अर्थात् AD is to DB equal to 1/1 हो। भनौँ AD by DB equal to 1/1 और AD is equal to BD, AD equal to BD, यो दुवै के हो? बराबर हो। AD equal to BD हो, मिड पोइन्ट हो यो डी। त हाम्रो फर्मुला के हुन्छ? मिड पोइन्ट फर्मुला अनुसार AB को मध्यबिन्दु डी हुँदा डी को स्थिति भेक्टर यसको के हुन्छ? OD is equal to हुन्छ 1/2 OA plus OB है। अनि 1/2 OA vector कति छ? 3i plus कति छ यहाँ? 3i plus 6j, 3i plus 6j plus OB को 5i अनि माइनस 2j। यति यो फर्मुला अनुसार मैले निकालिदिएँ फटाफट। 3i र 5i भयो 8i, अनि 6jबाट 2j गयो त प्लस 4j, अनि 1/2 ले मल्टिप्लाई गर्नुहोस्, यो भइहाल्छ, कट्छ 8को 2ले 2 चौको 4i plus 4ले योसँग त 2j, यति हुन जान्छ ओडी। ल, यसलाई कलम फर्ममा लेख्दा पनि हुन्छ, यसरी लेख्दा पनि हुन्छ। र यस पछाडि अर्को क्वेसन आउँछ हाम्रो 18 नम्बर, र यो सेटको अन्तिम प्रश्न पनि हो यो 18 नम्बर क्वेसन है। हेर्नुहोस्, यहाँ छ यदि एउटा निरन्तर श्रेणीको तेस्रो चतुर्थांश 25 र चतुर्थांशीय भिन्नता 13/2 छन् भने चतुर्थांशीय भिन्नताको गुणाङ्क पत्ता लगाउनुहोस्। त यहाँ हेर्नुहोस्, पहिला के के दिएको छ म यहाँ लेख्छु है। निरन्तर श्रेणीको तेस्रो चतुर्थांश 25 छ, त यहाँ तेस्रो चतुर्थांश यसलाई हामी Q3 भन्छौँ। Q3 छ 25। अरू के दिएको छ? चतुर्थांशीय भिन्नता यति छ, चतुर्थांशीय भिन्नता यो दिएको छ क्वार्टाइल डेभिएसन, यसलाई हामी भन्छौँ संक्षेपमा। र QD दिएको छ 13/2। अनि निकाल्नु पर्ने के? चतुर्थांशीय भिन्नताको गुणाङ्क, चतुर्थांशीय भिन्नताको गुणाङ्क, यसलाई कोफिसिएन्ट अफ QD, यो वाट. त चतुर्थांशीय भिन्नताको गुणाङ्क के हुन्छ? Q3 minus Q1 by Q3 plus Q1, चतुर्थांशीय भिन्नताको गुणाङ्क। त त्यसको लागि Q3 पनि चाहियो, Q2 Q1 पनि चाहियो है। त यो सूत्र अनुसार अब सिन्स QD को फर्मुला के हुन्छ? Q3 minus Q1 by 2। अनि यो अनुसार QD हामीलाई दिएको छ 13/2, अनि Q3 छ 25 minus Q1 by 2। Cross multiply गरेर या 2 2 काटिदिँदा पनि हुन्छ, या क्रस मल्टिप्लाई गरेर यसरी काटिदिउँ। यो 2 2 ल के भयो यसमा, यो 2 2 काटिदिएँ अनि के भइहाल्छ बाँकी रहेको 13 is equal to 25 minus Q1, अनि Q1 यता ल्याइदिन्छु त प्लस Q1 भइहाल्छ, उता 25 को 25 यो 13 गयो उता त माइनस 13 हुन्छ, अनि 25बाट 13 गयो त कति रहन्छ 12, 25बाट 13 गयो 12, त Q1 निस्कियो। अब यस पछाडि हामी कोएफिसिएन्ट अफ QD यो निकाल्छौँ है। यो यतैतिर गरिदिँदा पनि भयो। अत कोएफिसिएन्ट अफ QD भनेको चतुर्थांशीय भिन्नताको गुणाङ्क, चतुर्थांशीय भिन्नताको गुणाङ्क है, यो भिन्नता हो, यो हुन्छ Q3 minus Q1 by Q3 plus Q1। ल त कति हुन्छ यो Q3? यहाँ 25 दिएको छ, 25 माइनस Q1 निस्केको छ 12, 12 बाई 25 प्लस 12। यो 25बाट 12 गयो कति हुन्छ? 13। यो कति हुन्छ? 13। अनि 25 र 12 कति भइहाल्छ? 37। 5 र 2 7, अनि 2 र 1 ले 3, 37। त 13 बाई 37 हुन्छ। अब यसलाई हामीले फ्र्याक्सनमा लेख्दा पनि हुन्छ, यसलाई यो भाग गर्दा पनि हुन्छ। 13 बाई 37, 13 डिभाइड बाई 37 कति आउँछ? 0.35 है, 0.35 यतिकै लेख्दा पनि हुन्छ है। या यसलाई 0.35 यो लेख्दा पनि हुन्छ। यो जुन लेख्नुहोस्, यो पनि ठिक छ, यो पनि ठिक छ, तपाईँलाई जतिमा मन लाग्छ त्यतिमा छोडिदिनुहोस्। र यस पछाडि यो हाम्रो आठौँ सेटको पनि समाप्ति भइहाल्यो। र अर्को नौौँ सेट लिएर म फेरि भोलि आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। होस् त, नमस्ते, नमस्कार, have a nice day.